सद्भावी रङको पर्व, मेलमिलापको उत्सव।
फागु विशेषमा स्वागत छ। म नवराज चालिसे। रङहरूको पर्व फागु पूर्णिमा यतिखेर देशका सबै भागहरूमा, यतिखेर पहाड हिमाली जिल्लाहरूमा विशेष गरेर हर्षोल्लासका साथ मनाइने गरिएको छ आजको दिनमा। र भोलि फागु पूर्णिमाको भोलिपल्ट तराई मधेसका जिल्लाहरूमा नै निकै उमङ्गका साथ फागु पूर्णिमा मनाउने गरिन्छ। वसन्त ऋतुको आगमनसँगै मनाइने फागु पूर्णिमाले हामीहरूमा रहेको तिक्तता अथवा कटुतालाई पनि यसले मित्रताभाव अथवा सद्भावमा परिणत गर्छ भन्ने विश्वास रहेको छ। र साथीभाइमा, परिवारमा, आफन्तजनमा पनि फागु पूर्णिमालाई उत्साहका साथ, उमङ्गका साथ मित्रता आदान प्रदान गर्ने पर्वको रूपमा पनि लिने गरिन्छ। पछिल्ला दिनहरूमा फागु पूर्णिमा अर्थात् होली पर्व नेपाल, भारत लगायत विश्वका विभिन्न देशहरूमा मनाउने गरिन्छ र फागु पूर्णिमालाई आफ्नो तरिकाहरूले मनाउन सकिन्छ। र फागु पूर्णिमा चाहिँ पर्व मनाउने चलनमा पनि समय सापेक्ष रूपमा परिवर्तन हुँदै आइरहेका छन्। काठमाडौँ उपत्यका, भक्तपुर अथवा ललितपुर अथवा काठमाडौँ र उपत्यका बाहिरका जिल्लाहरूमा, तराई मधेसका जिल्लाहरूमा पनि आफ्नै किसिमले, आफ्नै मौलिकताले फागु पर्व अथवा होली पर्व मनाउने चलन छ। र आज हामी यिनै सन्दर्भमा तपाईँहरू यतिखेर आफ्नो घर परिवारमा कोभिडको बेला छ, महामारीको बेला छ, यो अप्ठ्यारो परिस्थितिमा पनि तपाईँहरू आपसमा साथीभाइमा अथवा सीमित एउटा आफ्ना साथीभाइमा रहेर फागु पूर्णिमा मनाइरहनु भएको होला। र सरकारले पनि स्वास्थ्य सुरक्षा प्रोटोकललाई ख्याल गरेर र स्वास्थ्य सुरक्षा अपनाएर मात्र फागु पूर्णिमा मनाउनलाई अनुरोध आग्रह गरेको छ नागरिकहरूको लागि। र आज हामी स्टुडियोमा बिहानदेखि नै फागु पूर्णिमा विशेष प्रस्तुति लिएर तपाईँहरूको माझ आइरहेका छौँ। हामी आज संस्कृतिविद, कलाकार र समाजका विभिन्न क्षेत्रका प्राध्यापकहरू अथवा लगायत विभिन्न वर्गहरूसँग फागु पूर्णिमा साटासाट गरिरहेका छौँ। यसै सन्दर्भमा अहिले हामीसँग जोडिनु भएको छ हामीसँग इतिहासविद, संस्कृतिविद, त्रिभुवन विश्वविद्यालय इतिहास विषयका प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की अहिले हामीसँग हुनुहुन्छ। उहाँले इतिहास, संस्कृति, पर्यटन लगायतका विभिन्न विषयहरूमा 10वटा भन्दा बढी पुस्तकहरू प्रकाशित गरिसक्नु भएको छ। आज हामी उहाँसँग फागु पूर्णिमाको सांस्कृतिक, ऐतिहासिक, धार्मिक, सामाजिक महत्त्व र विषयका बारेमा चर्चा गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
फागु पूर्णिमाको शुभकामना पनि।
यहाँलाई पनि शुभकामना।
तपाईँलाई सुरुमा एउटै प्रश्न गर्छु म। तपाईँले सानो बच्चा उमेरमा हुँदाखेरि होइन, सानो केटकेटी हुन्छ नि, अरू स्कुल जाने बेला र आजसम्म आइपुग्दा फागु पर्व चाहिँ यो मनाउने चलनमा धेरै परिवर्तन आइसक्यो होइन?
फागु मनाउने चलनमा मेजर इस्युमा त परिवर्तन आएको होइन है। जसरी मनाउने परम्परा हो, हामीलाई संस्कृतिले, हाम्रो धार्मिक रीतिथितिले जसरी हामीलाई गाइडेन्स गरिरहेको छ त्यसरी नै मनाउने हो। तर अब उमेर अनुसार चाहिँ के हुन्छ भन्नुहुन्छ भने यस्ता चाडपर्वहरू उमेर ढल्किँदै जाँदा, उमेर बढ्दै जाँदा क्रमशः त्यसको महत्त्व अलिकति आफूलाई फिल नभए जस्तो हुने अथवा त्यो चिजमा एक्टिभली इन्भल्भ नहुने त्यस्तो अवस्था चाहिँ आउँदो रहेछ। जस्तो म तपाईँलाई चाहिँ हुन्छ त्यो उत्साह, त्यो जोस, त्यो जाँगर जुन थियो होलीका दिन आउनु, म पर्खिन्थेँ केही महिना अगाडिदेखि नै यो फलानु महिनामा फागुनको अथवा चैतको यो महिनामा यो गते चाहिँ होली छ अरे भनेर आफ्ना पिताहरूसँग, हजुरबा हजुरआमासँग सोध्थेँ।
केटाकेटीको उमेरमा एउटा खालको हुन्छ होइन?
त्यो चिज गरेर त्यो दिन कहिले आउँछ र रमाइलो गरौँ भन्ने जस्तो खालको एउटा थियो। अब उमेर ढल्किँदै जाँदा, ठुलो हुँदै जाँदा चाहिँ त्यो चिजमा क्रमशः कम चाहिँ आउँदो रहेछ। त्यसरी एकदमै एक्टिभली इन्भल्भ हुने, अब त्यो दिनभरि तपाईँलाई होली खेलिन्थ्यो 10, 15, 16 वर्ष।
तपाईँ भोजपुरमा जन्मिनु भयो नि त, भोजपुरमा जन्मिनु भयो र काठमाडौँ उपत्यकामा आएर तपाईँले पठन पाठन अथवा कर्म गरिरहनु भएको छ होइन?
हजुर हजुर।
देशका विभिन्न भूभागहरूमा पुग्नुभएको छ, तराई मधेसका जिल्लाहरूमा पुग्नुभएको छ। यी विभिन्न ठाउँहरूमा होली पर्व मनाउँदा फरक फरकपनले र आफ्नो तरिकाले मनाएको देखिन्छ होइन त?
अब तपाईँलाई के छ भन्दाखेरि यो होली हिन्दूहरूको महान चाड मानिन्छ होइन, हिन्दूहरूको महान पर्वहरूमध्येको एउटा महत्त्वपूर्ण पर्वको रूपमा मानिन्छ र काठमाडौँ उपत्यका लगायत पहाडी जिल्लाहरूमा विशेष रूपले मनाइन्छ आजको दिनमा र भोलिको दिनमा चाहिँ एक दिन पछाडि चाहिँ तराईतिर मनाइन्छ। र के रहेछ त भन्नुहुन्छ भने तराईतिर चाहिँ सबैभन्दा ठुलो चाड, जस्तो पहाडतिर हामी दसैँलाई पहिलो ठुलो चाडको रूपमा मान्छौँ, दोस्रो ठुलो पर्वको रूपमा तिहार मान्छौँ, त्यहाँ चाहिँ कस्तो त भन्नुहुन्छ भने यो छठ पर्व र होली पर्वलाई हाम्रो पहाडतिर दसैँ र तिहारलाई जुन महत्त्वको साथ मनाइन्छ त्यसरी नै त्यहाँ मनाउने चलन देखिन्छ।
त्यो महत्त्वपूर्ण पर्वको रूपमा चाहिँ तिनीहरू चाहिँ त्यहाँ स्थापित भएका छन्। अब तपाईँलाई यो पर्वको बारेमा हामीले कुरा गर्दाखेरि एउटा महत्त्वपूर्ण हामीले बुझ्नुपर्ने सम्झिनुपर्ने कुरा के हो त, हामी होली किन मनाउँछौँ भन्ने कुरा एउटा मेजर विषय हुन्छ। होलीको महत्त्वका कुरा गर्दाखेरि कसरी मनाइन्छ भन्ने कुरा गर्दै जाँदा होली कसरी चाहिँ मनाउने एउटा चलन कसरी सुरु भयो भन्ने, फागु पर्व कसरी आयो, त्यसको ब्याकग्राउन्डमा के छ त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ
फागु पूर्णिमा कसरी मनाउँदै आइयो, फागु पूर्णिमा कहिलेदेखि कसरी मनाइँदैछ होइन?
हो। अब यसको लागि हामीले धार्मिक ग्रन्थहरूमै जानुपर्छ। अब तपाईँलाई दुईटा कुराहरू आएका छन्। एउटा कुरा के त भन्दाखेरि त्रेता युगमा विष्णुका भक्त थिए प्रहलाद, हिरण्यकश्यपका छोरा होइन। तर हिरण्यकश्यपु चाहिँ आफ्नो छोरा चाहिँ विष्णुको भक्त भएको उनी रुचाइरहेका थिएनन्। त्यसैले पिताजीले के गरे त भन्दा त्यो आफ्नो पुत्र प्रहलादलाई मार्नको लागि आफ्नी बहिनी होलिकालाई युज गरे र त्यो बहिनी होलिका चाहिँ तपाईँलाई आगोमा हाल्दा पनि नडर्ने त्यस्तो किसिमको उनले त्यो पाएकी थिइन्, वरदान पाएकी थिइन्। त्यसैले यिनी मर्दिनन् होली भन्ने किसिमले विश्वास गरेर चाहिँ त्यो प्रहलादलाई चाहिँ काखमा राखेर आगोमा डढाउने योजना गर्दै जाँदा त्यो चाहिँ गलत प्रवृत्ति सोचले काम गर्दै गरेकी त्यो होलिका चाहिँ डढेर मरिन्, प्रहलादलाई केही पनि भएन। त यो एउटा अपराध सोच प्रवृत्ति जुन थियो त्यो चाहिँ समाप्त भएर गयो। यो खुसियाली त्यसरी चाहिँ अपराधको अन्त्य भएको र प्रहलाद सत्यको पक्षमा चाहिँ एउटा विजय भएको, अग्निले शुद्ध सत्यको पक्षलाई चाहिँ विजय गराएको, बचाएको यो खुसियालीमा चाहिँ यो मनाउने गरिन्छ भनिएको छ। र पछि तपाईँलाई त्यो हिरण्यकश्यपलाई विष्णुले नृसिंहको अवतार लिएर उनलाई समाप्त गरेका छन् र यो चाहिँ भनेको सत्यले चाहिँ असत्यमाथि विजय प्राप्त गरेको खुसियाली मनाउने सन्दर्भमा चाहिँ यो पर्व मनाइन्छ भनेर भनिन्छ। होलिकाको सन्दर्भ आयो, नामै मिल्दोजुल्दो नाम आयो होइन। दोस्रो के हो त भन्दाखेरि द्वापर युगमा तपाईँलाई द्वापर युगमा श्रीकृष्णलाई बालकै हुँदाखेरि पुतनाले आफ्नो काखमा राखेर उनलाई समाप्त गर्ने योजना गरेको हामीले पढ्छौँ सुन्छौँ नि होइन, पौराणिक कथाहरूमा। त्यो गर्दै जाँदा के भयो त भन्दाखेरि पुतनाले मार्न सकिनन्, आफ्नो दुध खुवाएर विष खुवाएर कृष्णलाई मार्न सकिनन्, उल्टै कृष्णले चुसेर उनलाई मारिदिए। त यो दोस्रो एउटा खुसियाली, यसरी यसमा पनि असत्यको पराजय भएको छ, सत्यको विजय भएको छ। यस खालका दुईटा महत्त्वपूर्ण कथाहरू
यसको मतलब पौराणिक कालदेखि नै यसको
देखि पौराणिक काल यसको पछाडि हामीले मान्दै आएको, कहिलेदेखि मान्दै आयौँ, कति हजार वर्ष भयो र पहिलो के हो त भन्ने कुराको हामीलाई अहिले छैन। तर के त भन्दाखेरि इन्डियाको एक दुईवटा ठाउँमा चाहिँ तपाईँलाई 300 ईसापूर्व 300 वर्ष अगाडि पनि यो पर्व चाहिँ मनाइने खालको कुरा सन्दर्भ परेको एउटा अभिलेखमा प्राप्त भएको छ। त त्यसैले यो एकदमै निकै ठुलै लामो रहेछ यसको कथा, धेरै पुरानो रहेछ, ईसापूर्वकै कथा आइसकेपछि निकै पुरानो कथा रहेछ, यससँग गाँसिएको रहेछ भन्ने कुरा चाहिँ यो डकुमेन्टले यो कुराले पुष्टि गर्छ।
यो भनेको धेरै पुरानो पर्व हो, निकै पुरानो।
अब हजुर
जस्तो सर पछिल्ला दिनहरूमा होली पर्व मनाउने गरेको चाहिँ हामी तराई मधेसका जिल्लाहरूमा झन् बढी धुमधाम साथ मनाइन्छ, भारतमा पनि त्यसै गरी मनाइन्छ र विश्वका विभिन्न देशहरूमा पनि होली मनाएको समाचार तस्बिरहरू हामी देख्छौँ अथवा आपसमा एउटा सद्भाव साटेको, खुसियाली साटेको होइन पर्व एउटा रङहरूलाई भनौँ न एउटा उल्लासमय तरिकाले मनाएको हामी देखिन्छ।
हो हो हो
यो विश्वका विभिन्न देशहरूमा होली मनाउने गरेको देखिन्छ नि त,
हजुर त्यो छ। तपाईँलाई के छ भन्नुहुन्छ भने अब नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि बाहिर जाउँला, नेपालको सन्दर्भ भनौँ।
नेपाल भारत लगायतका देशहरूमा।
अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि तपाईँलाई मेन चाहिँ अब फागुन शुक्ल अष्टमीका दिन, आजभन्दा 7 दिन अगाडिदेखि होली मनाउने भनेको सुरुवात भनेको फागुन शुक्ल अष्टमीका दिनबाट हो। त्यो दिनबाट चाहिँ तपाईँलाई हनुमान ढोकामा चाहिँ तपाईँलाई चाहिँ एउटा के गरिन्छ त भन्नुहुन्छ भने चिर गाड्ने चलन हुन्छ त्यहाँ। त्यो चिर चाहिँ कस्तो अरे त भन्दाखेरि स्वयम्भूबाट ल्याएको मैलको हाँगा, रुख, एउटा कुनै रुखको हाँगा र भक्तपुर बाँसगारीबाट बाँस ल्याएर चाहिँ एउटा बाँसको लिङ्गो गाड्ने, त्यसमा चाहिँ तिनवटा चाहिँ पार्ट बनाएर चाहिँ स्टेप बनाएर चाहिँ तपाईँलाई वरिपरि त्यो काठले बाँसलाई वरिपरि गोलो बनाउने र त्यसमा चाहिँ ध्वजा पताकाहरू राख्ने, सजाउने, त्यसलाई तिनटै तहलाई चाहिँ सजाउने। त्यो सजाएर चाहिँ त्यो हनुमान ढोकामा चिर गाड्ने चलन हुन्छ। र त्यो गाडिसकेपछि तपाईँलाई चाहिँ त्यहाँ पूजाआजा गर्ने केही विधि विधानहरू हुन्छन्। र यो भनेको के हो त भन्दाखेरि अब सुरु भयो होलीको सुरुवातको दिनको कुरा भयो।
र अर्को तपाईँलाई त्यहाँ मोहनकाली चोक भन्ने छ, दाग चोक भन्ने छ हनुमान ढोकामा, त्यहाँ पनि त्यही रुखका हाँगाहरूले चाहिँ ध्वजा पताका सजाएर चाहिँ त्यही दिन त्यहाँ गाड्ने गरिन्छ है। त्यहाँ चाहिँ के गरिन्छ मोहनकाली चोकमा चाहिँ तपाईँलाई के छ, सुरुमा धेरै पुरानो धेरै प्राचीन कुरा हो, अहिले ठ्याक्कै हामी भन्न सक्दैनौँ कुन समयदेखि आएको भन्न सकिँदैन, तर यो खोजको विषय छ।
यो चाहिँ के लिच्छवी कालदेखि देखिरहेको छ कि अथवा
तर हामी के भन्न सक्छौँ भन्दाखेरि आजसम्म यो चिज चाहिँ एउटा लामो परम्परादेखि नै धेरै प्राचीन कालदेखि नै यो चिज चाहिँ आइरहेको, कन्टिन्यू निरन्तर आइरहेको छ भन्ने अनुमान चाहिँ हामी गर्न सक्छौँ। र त्यो मोहनकाली चोकमा चाहिँ तपाईँलाई चाहिँ
जस्तो फागु पर्व मनाउने गर्दै गर्दाखेरि पनि भक्तपुरमा आफ्नै किसिमले मनाएको देखिन्छ होइन, ललितपुर पाटनमा अथवा काठमाडौँमा अथवा उपत्यका बाहिरका जिल्लाहरूमा आफ्नै किसिमले मनाएको देखिन्छ।
हो त्यो छ। हजुर म यो हो हो
सर धेरै ठाउँ जानु पनि भएको छ होइन।
हजुर
यो संस्कृति पनि फरक फरक ठाउँमा फरक फरक तरिकाले मनाएको देख्छौँ हामी।
हो, तपाईँले भने जस्तै काठमाडौँको म कुरा गर्दैछु, त्यसपछि म भक्तपुरतिर जाउँला। काठमाडौँमा तपाईँलाई त्यो गरिसकेपछि त्यो चोकमा चाहिँ तपाईँलाई श्रीकृष्णको एउटा काठको एउटा मूर्ति बनाएर राख्ने र 9वटा चाहिँ गोपीको स्वरूपहरू बनाएर चाहिँ त्यहाँनिर राख्ने त्यो गरिन्छ। त यो चाहिँ के हो त भन्दा कृष्ण र गोपीनिसँग अरू पनि सम्बन्ध राख्ने विषय रहेछ भन्ने कुरा चाहिँ उनीहरूको पूजा भएको त्यो कुराले पनि यो कुरो पुष्टि हुन्छ। र अब फागु पूर्णिमाको आजको दिनमा आएर चाहिँ तपाईँलाई चाहिँ त्यो चिरलाई चाहिँ त्यहाँबाट निकालेर के अरे चाहिँ टुँडीखेलमा लाने, टुँडीखेलमा लगेर चाहिँ त्यहाँ त्यसको चिर दहन गर्ने कामहरू हुन्छन्। र त्यो गर्दाखेरि त्यहाँ चाहिँ धेरै मान्छे, ठुलो सङ्ख्यामा मान्छेहरू भेला हुने र त्यसको खरानीहरू पनि मान्छेले लिएर जाने, ती ध्वजा पताकाहरू को विशेष धार्मिक सांस्कृतिक महत्त्व हुन्छ भनेर मान्छेले त्यसलाई उठाएर लिएर जाने त्यो गर्दा रहेछन्। र त्यसलाई खरानी बनाएर त्यो खरानी पनि मान्छेहरूले चाहिँ लुछाचुँडी गरेर लिएर जाने चलन छ। र रातिको समयमा चाहिँ तपाईँलाई चाहिँ एउटा के गर्दो रहेछ त भन्दाखेरि काठमाडौँको त्यो टुँडीखेलमा चाहिँ त्यहाँनिर चाहिँ काठमाडौँको तपाईँलाई चाहिँ यो कुरा भयो। अब तपाईँलाई यही बेलामा चाहिँ ठमेलमा चाहिँ तपाईँलाई ठमेलको विक्रमशील महाविहारमा पनि बेग्लै किसिमको प्रोग्राम हुँदो रहेछ। त्यहाँ पनि चकध भन्ने एउटा चाहिँ जात्रा गरेर चाहिँ त्यहाँ चाहिँ घुमाउने खालको एउटा परम्परा चाहिँ त्यहाँ देखिन्छ। र त्यहाँ चाहिँ सार्थबाह भन्ने एकजना नेपालका व्यापारी जो इन्डिया चाइना तिब्बतमा व्यापार गर्थे, तिनी चाहिँ धेरै साथीहरू इन्डिया के अरे नेपाल फर्केनन्, चाइनाबाट व्यापार गरेर फर्किँदाखेरि मरे, मारिए। तर उनी चाहिँ के अरे स्वतःस्फूर्त रूपमा सहजसँग उनी चाहिँ नेपाल फर्किन सकेको खुसियालीमा चाहिँ यो मानिएको भन्ने गरिन्छ। त्यहाँ पनि सहर परिक्रमा गर्ने हनुमान ढोकासम्म बाजागाजासहित ठमेलका मान्छेहरूले चाहिँ त्यो घुमाउने चलन चाहिँ यहाँ देखिन्छ। त्यसैले काठमाडौँमा पनि त्यो गरिन्छ। र रातिको समयमा पनि त्यहाँ विशेष एउटा कार्यक्रम हुन्छ। एउटा उसलाई चाहिँ राक्षसको रूप मानेर चाहिँ तपाईँलाई चाहिँ इटुमहालबाट चाहिँ तपाईँलाई 10 पाथी के अरे चामल अनि केही अन्नहरू र केही सामानहरू लिएर गएर चाहिँ एउटा सिङ्गो राँगो लगेर चाहिँ त्यो राक्षसलाई खुवाउने र त्यो राक्षसलाई चाहिँ सैनिक क्याम्प अफिस कार्यालयको छेउमा लगेको त्यहाँ धारा छ, जुब धारा भन्ने, त्यहाँ लगेर चाहिँ चुठाउने भन्ने चलन हुन्छ र त्यो मध्यरातको कुरा हुन्छ। त्यसैले काठमाडौँमा यस किसिमले आजको रात गरिने त्यो खालका कुराहरू चाहिँ काठमाडौँमा हुँदो रहेछन्।
अनि त्यो पनि आजकै राति गरिन्छ।
अब तपाईँ भक्तपुरको कुरा गर्नुहुन्छ भने भक्तपुरमा चाहिँ त्यो भीमसेन मन्दिर छ। त्यो भीमसेन मन्दिर दत्तात्रेयको छेउमा रहेको भीमसेन मन्दिरमा चाहिँ तपाईँलाई चाहिँ के गरिँदो रहेछ त भन्दाखेरि त्यो भीमसेनको मन्दिरमा चाहिँ तपाईँलाई चाहिँ एउटा लिङ्ग छ। त्यो लिङ्ग चाहिँ तपाईँलाई चाहिँ 30 इन्च मोटो छ र 2 फिट लामो छ। र त्यो लिङ्गलाई चाहिँ लिएर चाहिँ त्यहाँ चाहिँ यो 7 दिन अगाडि नै त्यो लिङ्गको परिक्रमा गराउने अनि लगेर पार्टीमा लगेर राख्ने र फेरि आज चाहिँ तपाईँलाई त्यसलाई परिक्रमा गर्ने र होलीको लागि चाहिँ तयार गर्ने खालको काम हुँदो रहेछ। र के गरिँदो रहेछ भन्दाखेरि एउटा रातो कपडा चाहिँ तपाईँलाई द्रौपदीको योनिको रूपमा चाहिँ त्यसलाई चाहिँ प्रतीक मान्दै त्यसमा दुलो भएको हुन्छ र त्यो लिङ्ग र त्यो योनिलाई चाहिँ ठोकाएर चाहिँ त्यहाँ चाहिँ यो पर्व मनाउन सुरु गरिन्छ र त्यहाँ वरिपरि फेरि मान्छेहरू चाहिँ घुम्ने बाजागाजासहित गीतहरू गाउँदै त्यहाँका आफ्ना लोकल होली गीतहरू गाउँदै
भनेपछि यो फागु पूर्णिमा अलिकति प्रेम, उन्माद, यौवन होइन, योग
यो एकदम यौनका सन्दर्भसम्म यसमा गाँसिएका हुन्छन्।
भनेपछि अश्लीलतासँग पनि जोडिन्छ।
छ, यो जोडिएको छ। र भक्तपुरको यो जुन जात्रा छ त्यसमा चाहिँ लिङ्ग र योनिको जुन सन्दर्भ आएको छ यसले के पुष्टि गर्छ भन्दाखेरि यो चाहिँ प्रेम असाध्यै यौन प्रेमसम्म पनि यो चाहिँ गाँसिएको सन्दर्भ छ भनेर भन्न सकिन्छ। अनि तपाईँलाई चाहिँ बेलुकाको समय भइसकेपछि श्रीकृष्णको मूर्ति चाहिँ त्यहाँ तलेजु भवन कृष्णको मूर्तिलाई चाहिँ लगेर घुमाउने है, नगर परिक्रमा गराउने, पूजा गराउने, धुपदीप गर्ने, त्यहाँबाट चाहिँ होलीहरू खेल्ने, गीतहरू गाउने गर्ने, त्यो गर्ने। त्यस पछाडि रातिको समय आएर चाहिँ तपाईँलाई अन्तिममा के गर्ने त भन्दाखेरि फेरि त्यो जुन लिङ्ग छ, त्यो जुन बजार घुमाइएको त्यो लिङ्गलाई चाहिँ एकजना त्यहाँ नजिकैको के अरे चाहिँ ब्रह्मायणी मन्दिर छेउको एउटा खोलामा चाहिँ लगेर तपाईँले त्यसलाई चाहिँ पखाल्ने काम हुँदो रहेछ। त्यो जुन होली लागेको त्यो रङहरू चाहिँ लागेको हुन्छ त्यसलाई पखाल्ने काम गर्ने रहेछ। त्यसको लागि तपाईँलाई धेरै मान्छेहरूको भिडभाड जमघट, त्यसमा लुछाचुँडी हुँदो रहेछ, कसले त्यो गर्ने भनेर, को चाहिँ त्यसमा त्यो काम सफल हुने भन्ने कुरा हुँदो रहेछ। र त्यसले के भनिँदो रहेछ त भन्दाखेरि त्यो काम जसले गर्छ त्यो लिङ्गलाई त्यहाँबाट लगेर जब त्यो खोलामा लगेर जसले धोएर पखालेर ल्याउँछ त्यो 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 मान्छेले चाहिँ छोरो त्यसले चाहिँ पाउन सक्छ, जन्माउन सक्छ विश्वास, त्यो खालको विश्वास भएको हुनाले मान्छेहरू यसरी गर्दा रहेछन्।
भन्ने विश्वास। अनि फागु पूर्णिमामा यहाँले भन्नुभयो यो जस्तो यौनी र लिङ्गको सम्बन्धलाई पनि यहाँले उल्लेख गर्नुभयो, यो के यो धार्मिक विश्वास अथवा पौराणिक ग्रन्थहरूमा पनि छन्?
अब धेरै चिजहरू पौराणिक ग्रन्थहरूमा भएका कुराहरू पनि छन्, त्यो एउटा ट्रेडिसन, एउटा परम्पराबाट विकसित भएका कुराहरू हुन्छन्, मान्यताका कुराहरू हुन्छन् होइन।
त्यो खालको मान्यता एउटा रहेको छ।
अब त्यसमा लेखेकै कुराहरू ठ्याक्कै यहाँ जस्ताको तस्तै हुन्छन् भन्ने कुरा पनि होइन। तर यी चिजहरू के हुन् त बिचमा चाहिँ एउटा आएका परम्पराका कुराहरू, संस्कृतिका कुराहरू धर्मग्रन्थसँग केही जोडेका हुन्छन् पक्कै होइन। अब ठ्याक्कै A to Z सबै मिल्ने खालका हुन्छन् भन्ने कुरा पनि छैन र आफूले हाम्रो संस्कार संस्कृति आफूले डेभलप गरेका कुराहरू पनि हुन्छन्।
जस्तो यो आजकै पर्वको दिनमा चाहिँ युवा युवतीहरू पनि अथवा एउटा सबै खालका भनौँ न एउटा पेसाकर्मीहरू, मजदुर, श्रमिक होइन, विद्यार्थीहरू सबै खालको एउटा उमङ्गका साथ होली मनाउने गरेको देखिन्छ।
हजुर,
यो मनाउने क्रममा चाहिँ कता कता विचलनहरू पनि आएको देखिँदैन?
अब तपाईँलाई यसमा के छ त भन्दाखेरि यसमा विचलन आएको सन्दर्भभन्दा थोरै एउटा तपाईँलाई थोरै म एउटा जोडिहाल्छु। हामीले तराईको सन्दर्भ पनि तपाईँले अहिले मैले
हामी जानु बाँकी नै छ, हामी मधेसको कुराहरू त गर्नु बाँकी नै छ।
गर्दैछु र यता पहाडको कुरा सन्दर्भ गर्दाखेरि अब केही विचलन भन्दाखेरि के बुझ्नु पर्यो त भन्दाखेरि
केही विकृति विसङ्गति पनि कता कता देख्न थालिएको छ, जस्तो भनौँ गाँजा भाङ खाने अथवा रङहरू, अश्लील शब्दहरू
जस्तो गाँजा भाङ खाने, अलिकति अश्लील शब्द गर्ने, अश्लील व्यवहार गर्ने, पानीका फोकाहरू फ्याँक्ने।
गर्ने। जस्तो यहाँले जुन कुरा अश्लीलता कुरा जुन जोड्नुभयो, यो एउटा चाहिँ भनौँ पौराणिक समयदेखि प्राचीन कालदेखि नै यो खालको एउटा त्यो खालको चलन रहेको छ, जनस्तरमा जनविश्वास पनि छ भनिसक्नु भएपछि त्यो सँगसँगै आएको आजसम्म आउँदाखेरि यसमा केही विकृति विसङ्गतिहरू अथवा अश्लीलता अथवा असभ्य व्यवहार गर्ने, पानी छ्याप्दा अथवा पानीको प्रयोग गर्दा अथवा होइन फागु लगाउँदा अथवा अबिरहरू दल्दाखेरि पनि त्यो खालको प्रवृत्ति गऱ्यो भने कुनै आपराधिक कुराहरू पनि गरेको अवस्था पनि बेला बखतमा आउने गर्छ अनि छिटपुट घटनाहरू पनि भइरहेका छन्। यसलाई सभ्य तरिकाले एउटा भनौँ न एउटा चाहिँ एउटा मित्रवत तरिकाले एउटा चाहिँ एउटा भनौँ स्वाभाविक तरिकाले यसलाई मनाउने त्यस्ता त्यो खालको प्रचलनको विकास गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ। र मलाई के लाग्छ भने हामीले स्वतन्त्र भएर हामीले हेर्नुपर्छ र घटनालाई, यो होली पर्व मनाउने सन्दर्भमा भएका गतिविधिहरूलाई, यसको इतिहासलाई आफूले
जस्तो होली पर्वको दिनमा हामीले पहिरनहरू हेर्छौँ होइन, जस्तो भनौँ सहर बजारमा कपडाहरू लगाएको देखिन्छ, त्यही खालको रङहरू, त्यही खालको त्यो खालको जुन आकृतिहरू हामी देख्छौँ त्यसले कता कता उच्छृङ्खलतातिर जाने हो कि
अब तपाईँलाई लाउने चिजहरूले धेरै ठुलो श्रृङ्खलाको कुरो यसमा आएन, यो सन्दर्भ आएन, किनभने अरूसम्म पनि लाउने मान्छेले लगाइ नै राखेको हुन्छ है। त्यसमा ड्रेसअप गेटअपका कुराहरूमा धेरै हामी जानु यहाँ जरुरी छैन। मुख्य कुरा के हो भने होलीका दिनहरूमा मान्छेहरूले, युवा युवतीहरूले कस्ता गतिविधिहरू गरिरहेका छन्, एकअर्कालाई कस्तो व्यवहार गरिरहेका छन्, सम्मानजनक व्यवहार भइरहेको छ कि छैन, जबरजस्ती कामहरू भइरहेका छन् कि भन्ने यी क्वेसनहरूसँग चाहिँ हामी सरोकार राख्ने देखिन्छ। र मैले निष्पक्षसँग भन्दाखेरि मैले आफूलाई अनुभव गरेको, पहिले पहिले काठमाडौँमा तपाईँलाई कस्तो चलन थियो त भन्नुहुन्छ भने देखिएको भयो, धेरै वर्ष भएको छैन, अहिले पछिल्लो समयमा केही सुधार भएको छ भन्ने त मान्नै पर्छ। जस्तो तपाईँलाई मैले घरदेखि तपाईँको यो कार्यालयसम्म, टेलिभिजन उसम्म म आइपुग्दाखेरि म माथि कहीँ कतै दुर्व्यवहार भएको छैन। मैले यो कुराले चाहिँ अब इज्जत सम्मान गर्नै पर्छ। सायद आजभन्दा 10-15 वर्ष अगाडिको समयमा म यो ठाउँमा त्यहाँदेखि घट्टेकुलोबाट यहाँसम्म आएको हुन्थेँ भने बिच बाटोमा सायद म आउन सक्थेँ कि सक्दिनँ, म अनुमान गर्न सक्दिनथेँ। त्यो बेला त्यस्तो गाह्रो थियो। होलीको दिन तपाईँ एक ठाउँबाट अर्को ठाउँमा पुगेर कुनै कार्यक्रममा सहभागी हुने काम गर्न सायदै सक्नुहुन्थ्यो। तर आज मैले कहीँ कतै म माथि कुनै दुर्व्यवहार भएको पाएको छैन। हेर्नुहोस्, त्यो यथार्थ हो।
अनि त्यो जमानाभन्दा आज धेरै चेन्ज आइसक्यो है।
हो, एक जमानामा यो समयमा कस्तो थियो त भन्नुहुन्छ भने त्यो पानीमा विभिन्न रङहरू राख्ने र कुन ठाउँमा लुकेर बाटोमा हिँड्ने मान्छेहरूलाई, गाडीमा हिँड्ने मान्छेहरूलाई, जहाँ जतै केटीहरूलाई है एकदमै नराम्रोसँग व्यवहार गर्ने, दुर्व्यवहार गर्ने त्यस्तो खालको ट्रेडिसन मैले देखेको, त्यो धेर वर्ष भएको छैन। तर आजका दिनमा आइपुग्दाखेरि तपाईँलाई
त्यो खालको प्रवृत्तिमा चाहिँ सुधार भएर हामी सभ्य तरिकाले मनाउने, आपसमा मनाउने होइन, सीमित समूहमा मनाउने त्यो चलन बढ्दैछ।
हो कि यसलाई पोजिटिभै मान्नुपर्छ। र तपाईँले जुन क्वेसन राख्नुभयो कि यो विकृति चाहिँ बढ्दैछ कि भनेर भन्ने सन्दर्भमा, होली खेल्ने सन्दर्भमा यो चिज चाहिँ
फागु पूर्णिमालाई हामी सभ्य तरिकाले मनाउन सकिन्छ भन्ने प्रश्न हो।
भन्ने कुरा चाहिँ एकदमै सकिन्छ र हिजोभन्दा राम्रो सुधार भएको छ त्यो लाग्छ मलाई।
एउटा प्रश्न तपाईँले अब जुन हाम्रो तराई मधेसको कुरा उल्लेख गर्न चाहनुभएको छ, म यहाँसँग तराई मधेसको उल्लेख गर्दै भारततिर पनि जान्छु, अझ त्यहाँतिर पनि चलन हामी कहाँ आएको हुनसक्छ होइन। यो तराई मधेसका जिल्लाहरूमा फागु पूर्णिमा मनाउँदाखेरि अझ उल्लासमय, तपाईँले पनि भन्नुभयो भर्खर पनि छठ पर्व अथवा हामीले दसैँ तिहार मनाए जस्तो उहाँ फागु पूर्णिमा अथवा होली पर्व मनाइन्छ, अत्यन्त खुसीका साथ हार्दिकतापूर्वक मनाइन्छ होइन, मिठा मिठा परिकारहरू खाइन्छ, एउटा एउटा होइन आपसमा सद्भाव बाँडिन्छ भन्नु पनि तराईको केही कुरा गरौँ न।
तराईमा अघि पनि मैले भने कि दसैँ तिहार जस्तै हाम्रा दुई ठुला चाडहरू पहाडमा मनाइए जस्तै तराईमा छठ र होलीलाई, छठलाई पहिलो र होलीलाई दोस्रो ठुलो पर्वको रूपमा मनाइँदो रहेछ। केही साथीहरूसँग मैले यस बारेमा जानकारी लिने प्रयास गरेँ, त्यसरी मनाइन्छ। त भनिसकेपछि यो चाहिँ कस्तो हो त भन्नुहुन्छ भने तराईतिर यसरी मनाइँदै गर्दाखेरि तपाईँलाई चाहिँ यसले एकदमै आत्मीयताको यसले सम्बन्धको विकास गरेको रहेछ। पहाडतिर भन्दा अझ तराईतिर चाहिँ विशिष्ट किसिमले यसलाई चाहिँ मनाइँदो रहेछ भन्ने कुरा चाहिँ हामीले स्वीकार गर्नै पर्छ। जस्तो भनौँ न, अब होलीका दिनभन्दा अगाडि अघिल्लो दिन तपाईँलाई भोलि, अब उनीहरूको चाहिँ तराईमा भोलि हुन्छ। आज चाहिँ हाम्रो काठमाडौँमा हिजो हाम्रो बेलुका चाहिँ होलिका दहन भएको छ होइन। हिजो बेलुकाको चाहिँ होली आज सुरु भयो, हिजो बेलुका होलिका दहन भयो। होलिकाको उसलाई चाहिँ स्वरूपलाई चाहिँ हिजो दहन गरी डढाइयो होइन। अब त्यहाँ चाहिँ होलिका दहन चाहिँ आज बेलुका हुने रहेछ, आज बेलुका हुन्छ र भोलि चाहिँ होली पर्व मनाइन्छ। अब त्यहाँ मनाउँदाखेरि तपाईँलाई कस्तो के चलन छ त भन्दाखेरि बिहानै उठेर नुहाइधुवाइ गर्ने, सरसफाइ गर्ने, घरको सरसफाइ गर्ने, पूजाआजाहरू गर्ने। अब त्यहाँनिर चाहिँ राम कृष्ण, खास गरी कृष्ण राधा कृष्णको पूजा गर्ने सन्दर्भका कुराहरू, धुपधुनाहरूको आदि इत्यादि फुल अक्षताका पूजाहरूका कुराहरू छँदैछन्। अनि तपाईँलाई सबै त्यहाँका परिवारका सदस्यहरूले चाहिँ अबिरहरू चाहिँ आफ्नो मेन गार्जेनमा चढाउने र गार्जेनले चाहिँ सम्पूर्ण परिवारका सदस्यलाई अबिरहरू चाहिँ लगाइदिने, त्यसरी चाहिँ काम सुरु हुन्छ। र खाना खाने, भोजन गर्ने। र यो बेलामा चाहिँ तपाईँलाई मालपुवाको खुब चलन हुन्छ, त्यहाँ मालपुवा खाने त्यहाँ खुब हुन्छ। र त्यो खाइसकेपछि अनि मान्छेहरू चाहिँ मिलेर आपसमा मिलेर त्यहाँ चाहिँ तपाईँलाई चाहिँ होली खेल्ने। र कस्तो भन्दाखेरि त्यहाँ कैयौँ वर्षसम्म बोल्दै नबोलेका मान्छे, झगडा गरेका मान्छे, दुश्मनी भएका मान्छेहरू बोल्दैनन् कतिपय अरे, तर नबोले पनि त्यो मान्छे त्यो ठाउँमा उपस्थित हुन्छ र होली खेल्छ अरे। ल हेर्नुहोस्, यसले के बुझाउँछ त भन्दाखेरि त्यसमा कत्रो शक्ति रहेछ त।
त्यसमा चाहिँ कटुताको एउटा चाहिँ भङ्गता हुन्छ नि त होइन,
हो, हेर्नुहोस्, हिजोसम्म विभिन्न इस्युजहरूमा चाहिँ दुश्मनी छ, ठुल्ठुला द्वन्द्वका कुराहरू भएका छन्, झगडा भएका छन्, मुद्दा भएका छन्, पारिवारिक छन्, सिङ्गो समाज नै अब विशृङ्खल भएर जाने अवस्थाको ठाउँ हो।
पारिवारिक झगडा होला, मुद्दा मामिला होला, त्यस्तो अवस्थामा पनि एउटा मित्रवत तरिकाले त्यो फागु होली मनाउँदा एउटा त्यो शक्ति भनौँ न होला,
तपाईँ पनि त्यहाँ उपस्थित हुन्छ, म पनि उपस्थित हुन्छु, राम्रा नराम्रो सम्बन्ध हामी बिर्सिन्छौँ र तपाईँलाई म अबिर लगाइदिन्छु।
त्यसले मित्रताको ढोका खोल्ने सम्भावना भयो।
हो, अब यसले के गर्यो त भन्दाखेरि भोलिका दिनहरूमा आफ्नो सम्बन्ध चाहिँ सुधार हुन सक्ने सम्भावना। कहिले पनि मुखै नदेखेको मान्छे, वर्ष दिनभरि भेटै नगरेको मान्छे, अब आज तपाईँले एउटा त्यस्तो एउटा सांस्कृतिक पर्वको दिनमा चाहिँ तपाईँ प्रत्यक्ष भेटघाट गर्दै हुनुहुन्छ, अबिर दल्दै हुनुहुन्छ, अनि रङ रोगन तपाईँ छर्दै हुनुहुन्छ, पिचकारी हान्नेसम्मका कुरा हुन्छन्। अब त्यहाँ कस्तो रहेछ त भन्नुहुन्छ भने दुई पार्ट हुँदो रहेछ होली खेल्दाखेरि। एउटा पार्ट चाहिँ 2-3 बजीसम्म तपाईँ खेल्नुहोस्, पिचकारी हान्ने आफ्नो टिमका मान्छेहरू, उमेरका आफ्नो उमेर समूहका मान्छेहरूसँग खेल्नुहोस् होइन, मिलेर पिचकारी हान्ने अथवा रङहरू लाउने, झोल पानीमा मिसाएर। अब त्यो सकिसकेपछि अब तपाईँ नुहाउनुहुन्छ, नुहाउने सबै त्यो अघिल्लो एउटा टर्म सकेपछि नुहाउने, नुहाइसकेपछि अब तपाईँको काम दोस्रो काम चाहिँ अबिर बोकेर, पकेटमा अबिर बोकेर अब तपाईँ आफ्नो आफन्त मान्छेहरू इष्टमित्रकामा घर घरमा जानुहुन्छ।
नुहाइधुवाइ गरिसकेपछि दोस्रो स्टेज
नुहाइँदै गरेपछि दोस्रो स्टेजमा पहिलो चाहिँ मिलेर सबै खुल्लामा आफू आफू खेल्ने, साथीभाइ मिलेर खेल्ने, आफन्तहरू मिलेर खेल्ने।
अब दोस्रो स्टेपमा चाहिँ नुहाइसकेर चाहिँ अनि तपाईँलाई चाहिँ अबिर बोकेर चाहिँ अनि घर घरमा जाने, घर घरमा सबैले इष्टमित्रले उनीहरूले पनि लगाइदिन्छन्, आफू पनि लगाइदिने है, एकदमै खुसी साथ। अब त्यहाँ त तपाईँलाई कस्तो देखिन्छ भने त्यो अबिर खेल्दा खेल्दाका मान्छेहरू, त्यो रङले हान्दा हान्दा गरेका मान्छेहरू पुरा के हो मान्छे चिन्दा पनि चिन्दैन, त्यस्तो खालको अनुहार, त्यस्तो खालको एउटा रूपहरूमा उनीहरू उपस्थित हुन्छन्। र त्यसरी चाहिँ त्यो विभिन्न खालका रङहरू चाहिँ त्यहाँ प्रयोग गरेर चाहिँ त्यहाँ खेल्ने चलन छ। र मैले भने र यो यसले के गर्यो त भन्दाखेरि यसले चाहिँ आत्मीयताको सम्बन्ध चाहिँ उनीहरू बिचमा धेरैभन्दा धेरै बढायो।
जस्तो यहाँले भन्नु पनि वर्षौँभरिको कटुता होइन, दुश्मनी भएका व्यक्तिहरू पनि समाजमा होली खेलेर एक आपसमा एउटा मित्रता होइन साटासाट गर्छन्। अहिले अब केही जस्तो अहिले हाम्रो देशको अवस्था राजनीतिक दलका नेताहरूमा अत्यन्त कटुता बढेको, सडकमा पोखिएको, सडकमा गाली गलोज गरेको होइन, आम नागरिकले हेर्दा पनि कस्तो कस्तो एउटा भनौँ न सडकमा नेताहरूले झगडा गरेको देखिएको छ। कतै यो फागु पूर्णिमाले यो राजनीतिक समझदारी बढाउने एउटा त्यो एउटा मौका अवसर पनि मिल्छ कि?
अब हाम्रा नेताहरूले चाहिँ सायद मलाई लाग्दैन कि अब कोरोना पनि छ एकातिर, कोरोनाको बाहिर उपस्थित नहुनु भन्ने निर्देश आदेश पनि जारी भएको छ, धेरै भिडभाड पनि गर्न सक्ने अवस्था छैन। उहाँहरू कोठैमा बसेर खेलिराख्नु भएको छ कि पार्टी कार्यालयमा खेलिराख्नु भएको छ त्यो कुरो मलाई थाहा छैन। तर सम्भवतः यो चिजले उहाँहरूले सिक्नुपर्ने हो। होली भनेको कस्तो पर्व हो, तराईतिर कसरी मनाइराखेको छ, कस्ता कस्ता दुश्मनीहरूलाई चाहिँ यसले चाहिँ रोक्ने काम गर्छ, यसको महत्त्व के हो भन्ने बारेमा चाहिँ उहाँहरूले चाहिँ बुझ्नुपर्ने हो। अब तपाईँलाई चाहिँ आजसम्म तपाईँलाई कुरा गर्दाखेरि यसको यति महत्त्व छ, यसको थुप्रै महत्त्वका कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ र यसबाट नेताहरूले पनि हामीले पनि सबैले सिक्नुपर्ने बुझ्नुपर्ने कुराहरू थुप्रै छन्। एउटा मेलमिलापको कुरो तपाईँलाई एकातिर छ। अब अर्कोतिर तपाईँलाई चाहिँ यसले पर्यटनको विकासमा धेरै महत्त्व गर्दो रहेछ।
त्यो एउटा कुरा जस्तो हामीका धार्मिक पर्यटन पनि छ, विदेशी पर्यटकहरू पनि पोखरा, नगरकोट अथवा भक्तपुर, ठमेलमा होइन पर्यटकीय क्षेत्रहरूमा निकै रमाइरहेको देख्छौँ हामी फागु पूर्णिमामा।
हो अब
त्यसलाई पनि हामी पर्यटकहरूलाई पनि फागु पूर्णिमाबाट आकर्षित गर्न सक्छौँ। यो पर्व एउटा होली पर्व फेस्टिभलको रूपमा हाम्रो विकास गर्ने हो भने विदेशी पर्यटक हामी कहाँ आउँछन् नि त।
हो इन्डियामा तपाईँलाई त्यो मथुरामा नि ब्रजवासी त्यो स्थानमा तपाईँलाई विशाल लाखौँको सङ्ख्या मान्छेहरू उपस्थित हुन्छन् पर्यटकहरू तपाईँलाई, र नेपालमा पनि विदेशी पर्यटकहरू होली मजाले खुलेआम खेलिरहेको हामी देख्छौँ। र रङ भनेको एउटा स्वास्थ्यवर्धक चिज होइन, एउटा लाउने चाहिँ कुराहरू पनि आउँछन्, स्वास्थ्यको लागि पनि यसले फाइदाकारक छ। त्यो जुन बढाइ बालिएको हुन्छ नि, चिरहरू जलाइएको हुन्छ नि, त्यो चाहिँ स्वास्थ्यको लागि हानिकारक छ। त्यो धुवाले चाहिँ भएका विकृतिहरूलाई चाहिँ रोगहरू कीटाणुहरूलाई चाहिँ मार्छ भन्ने विश्वास गरिएको छ है। र यसको एउटा महत्त्वपूर्ण कुरो तपाईँलाई म बताइहालौँ, यसले के गर्छ त भन्नुहुन्छ भने यो गीतमय सङ्गीतमय छ। यसले गीतहरू हाम्रा परम्परा गीतहरूलाई यसले संरक्षण गर्छ। विभिन्न खालका गीतहरू चाहिँ ख्याली, टप्पा, बसन्त राग जस्ता गीतहरू चाहिँ गाएर मान्छेहरू चाहिँ रमाइलो गरिरहेका हुन्छन्।
हस् सर, हामी अन्तिममा आइसकेका छौँ। हामी
हजुर, र भोजपुरी गीतहरू, मैथिली गीतहरू पनि तराईतिर बजाएर गाएर नाचेर मान्छे चाहिँ मनोरञ्जन लिन्छन्। त्यसैले यो मनोरञ्जनको एउटा महत्त्वपूर्ण चाड हो भन्ने लाग्छ मलाई।
तपाईँले धेरै रमाइलोसँग आज यो फागु पूर्णिमा होली पर्वको बारेमा तराई मधेस पहाडका पनि धेरै कुरा उल्लेख गर्नुभयो सर। अन्तिममा के भन्न खोज्नु भएको हो?
अब त्यही त यो होली पर्व हाम्रो नेपालीहरूको महान चाडको रूपमा हामी मनाइन्छ, तर पहाडतिर बिस्तारै बिस्तारै क्रमशः यो चाहिँ अलिकति कमजोर भइरहेको हो कि पहाडतिर अरू ठाउँहरूमा काठमाडौँ भ्यालीभन्दा पनि बाहिरतिर पहाडी जिल्लाहरूमा अलिकति त्यति आकर्षणको विषय बनिरहेको छैन कि भन्ने मलाई लागिरहेको छ। तर हाम्रो एउटा संस्कार, हाम्रो संस्कृति परम्परा प्राचीन कालदेखि चल्दै आएको कुरा र यसलाई हामीले जगेर्ना गर्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ। यो एउटा मेलमिलापको, अब तपाईँलाई यो festival of spring, festival of love र फेस्टिभल अफ कलर्स भनेर भनिन्छ यसलाई, रङ्गहरूको पर्व, के अरे चाहिँ स्प्रिङ वसन्त ऋतुको पर्व र चाडहरूको पर्व, यो प्रेमको पर्व भएको हुनाले यो पर्वलाई हामीले संरक्षण गर्नुपर्छ, यसलाई बचाएर लानुपर्छ भन्ने मलाई लाग्छ।
हस् हस् सर, यहाँको समय विचार अनुभवको लागि धन्यवाद।
धन्यवाद। धन्यवाद यहाँलाई पनि।
फेरि पनि फागु पूर्णिमाको बारेमा आज हामीले रङहरूको पर्व, प्रेमको पर्व अथवा मित्रताको पर्व फागु पूर्णिमाले हामी सबैमा एउटा मित्रता, सद्भाव, सद्बुद्धि, सहकार्यलाई अगाडि बढाओस्। जनस्तरदेखि राजनीतिक तहसम्मको सहकार्यलाई यसले अगाडि सार्छ। एउटा अवसर पनि हो फागु पूर्णिमा र फागु पूर्णिमा एउटा पर्यटकीय गन्तव्यको लागि पनि विकास गर्न सरकारले सक्छ भन्ने सुझाव सल्लाह पनि दिनुभएको छ। धार्मिक, सांस्कृतिक, आध्यात्मिक पक्षका बारेमा धेरै कुरा आएका छन् फागु पूर्णिमाको बारेमा। आज हामीसँग स्टुडियोमा जोडिनु भएको थियो त्रिभुवन विश्वविद्यालय इतिहास विषयका प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की। उहाँको समय र विचारको लागि धन्यवाद। र आज फागु पूर्णिमा विशेष लिएर हामी तपाईँहरूमाझ आइरहेका छौँ र फागु पूर्णिमा मनाउँदै हुनुहुन्छ र अहिलेको श्रृङ्खला यति नै।
सद्भावी रङको पर्व, मेलमिलापको उत्सव।